औपचारिक कार्यक्रममा विषयवस्तुको बारेमा बोल्न सुरु गर्नु अघि सबैभन्दा पहिला सम्बोधन गर्नुपर्छ। साधारणतया हरेक कार्यक्रममा वक्ताहरूले गर्ने सम्बोधन लगभग उस्ताउस्तै हुन्छ। फरक यति हो कि यदि कुनै प्रतियोगिता भइरहेको छ भने प्रतियोगीले निर्णायक मण्डलको पनि सम्बोधन गर्नुपर्ने हुन्छ भने अन्य कार्यक्रमहरूमा निर्णायक मण्डल हुँदैनन् र निर्णायक मण्डलको सम्बोधन गर्नु पर्दैन। कार्यक्रममा सम्बोधन गर्दा सबैभन्दा पहिला कार्यक्रमको प्रमुख व्यक्तिलाई गर्नुपर्छ। तसर्थ सम्बोधन गर्दा सबैभन्दा पहिला सभाध्यक्षलाई सम्बोधन गर्नुपर्छ। चाहे वक्ताले होस् या प्रतियोगीले, मञ्चमा गइसकेपछि पहिला सभाध्यक्षलाई सम्बोधन गर्नुपर्छ। सभाध्यक्षपछि प्रमुख अतिथिको सम्बोधन गर्नुपर्छ। त्यसपछि यदि कार्यक्रममा विशेष अतिथि पनि तोकिएको छ भने विशेष अतिथिको सम्बोधन गर्नुपर्छ। त्यसपछि अन्य अतिथिहरूको सम्बोधन गर्नुपर्छ र उपस्थित व्यक्तिहरूको सम्बोधन गर्नुपर्छ। जस्तै कुनै कार्यक्रम सञ्चालकले सम्बोधन गर्नु छ भने कसरी गर्ने त? आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार भनेर सम्बोधन गर्न सकिन्छ। कार्यक्रम सञ्चालकले नै कार्यक्रमको सुरुवात गर्ने भएकाले र सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि जस्ता व्यक्ति नतोकिएको हुनाले कार्यक्रम सञ्चालकले कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई मेरो नमस्कार भने पुग्छ। जस्तै कुनै विद्यालयमा वादविवाद प्रतियोगिता छ र तपाईँ त्यो वादविवाद प्रतियोगिताको कार्यक्रम सञ्चालक हुनुहुन्छ भने तपाईँले आजको यस वादविवाद प्रतियोगितामा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई म यस विद्यालयको शिक्षक मिस्टर डिएलपीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु भनेर भन्न सक्नुहुन्छ। यसलाई यसरी पनि भन्न सकिन्छ, आजको यस वादविवाद प्रतियोगितामा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई म यस विद्यालयको शिक्षक मिस्टर डिएलपीको तर्फबाट कोटी कोटी नमस्कार गर्दछु। त्यस्तै कुनै प्रतियोगितामा प्रतियोगीले सम्बोधन गर्नु छ भने यसरी गर्न सकिन्छ। सुरुमा मञ्चमा गइसकेपछि धन्यवाद उद्घोषकज्यू भन्ने वा धन्यवाद कार्यक्रम सञ्चालकज्यू भन्ने र त्यसपछि सम्बोधन गर्ने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल, हामी जस्ता विद्यार्थीका भविष्य बनाउन र शिक्षाको ज्योति प्रदान गर्न लागिरहनुभएका शिक्षक शिक्षिकाहरू, अभिभावक तथा सम्पूर्ण महानुभावहरू, म मिस्टर डिएलपीको तर्फबाट नमस्कार गर्दछु। त्यस्तै सभाध्यक्षले सम्बोधन गर्नु छ भने यसरी गर्न सकिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मिस्टर डिएलपीको तर्फबाट हार्दिक अभिवादन गर्दछु। यहाँ सभाध्यक्ष भनेर सम्बोधन गर्नु परेन, किनकि सभाध्यक्ष आफै बोलिरहेको छ। त्यस्तै प्रमुख अतिथि बोलिरहेको छ भने प्रमुख अतिथि भनेर सम्बोधन गर्नु पर्दैन। यसरी चाहिँ तपाईँले कुनै कार्यक्रममा सम्बोधन गर्न सक्नुहुन्छ।